छल्किरहोस् प्रेमिल छनक मलाई पनि लाग्छ, तिम्रै कारण होस् मुहारमा चमक मलाई पनि लाग्छ। छल्किरहोस् प्रेमिल छनक मलाई पनि लाग्छ, तिम्रै कारण होस् मुहारमा चमक मलाई पनि लाग्छ। रुनै परे सँगै रौँला, एक्लै दुखी नहुनु है, सहयात्री हुँ यति भन्ने हक मलाई पनि लाग्छ।
चन्द्र छुने चाहना हुँदा हुँदै जीवन सकियो। चन्द्र छुने चाहना हुँदा हुँदै जीवन सकियो। ऋणको मयल धुँदा धुँदै जीवन सकियो। चन्द्र छुने चाहना हुँदा हुँदै जीवन सकियो। ऋणको मयल धुँदा धुँदै जीवन सकियो। हाँसी हाँसी उसकै हुने सपना थियो मेरो। हाँसी हाँसी उसकै हुने सपना थियो मेरो। आखिर उसकै यादमा रुँदा रुँदै जीवन सकियो।
मेरो हातमा राखेर पैसाको थैली थमाइदिनुहुन्छ, श्रीमानज्यूले ल्याएर महिनाको कमाइदिनुहुन्छ। मेरो हातमा राखेर पैसाको थैली थमाइदिनुहुन्छ, श्रीमानज्यूले ल्याएर महिनाको कमाइदिनुहुन्छ। ढुक्क हुनुहोस् बाबा, ज्वाइँ भगवान जस्तो पाएको छु। मेरो हातमा राखेर पैसाको थैली थमाइदिनुहुन्छ, श्रीमानज्यूले ल्याएर महिनाको कमाइदिनुहुन्छ। ढुक्क हुनुहोस् बाबा, ज्वाइँ भगवान जस्तो पाएको छु। आफू लडेर भए पनि मेरो हात समाइदिनुहुन्छ।
सङ्कटा अनि 7.5 को दशा चलिरहेको बेला, केटीसँग मस्किन नजाउन मेरो मुटु जलिरहेको बेला। सङ्कटा अनि 7.5 को दशा चलिरहेको बेला, केटीसँग बोल्न नजाउन, केटीसँग मस्किन नजाउन मेरो मुटु जलिरहेको बेला।
यो मनभित्रको मनसुन उतै उतै गइदिए, बादलमाथि उड्ने चरीले सन्देश लैदिए। यो मनभित्रको मनसुन उतै उतै गइदिए, बादलमाथि उड्ने चरीले सन्देश लैदिए। हेर्छु छुन्छु एक भूगोल माया गर्छु, र पनि कति कुरा गर्थेँ होला, तस्बिर बोल्ने भइदिए।
लहराहरू झैँ लम्केको मानिस हो ऊ, लहराहरू झैँ लम्केको मानिस हो ऊ, चोटहरूबाट चम्केको मानिस हो ऊ, दुःखहरूले पनि दुखाउँदैन उसलाई, दुःखहरूले पनि दुखाउँदैन उसलाई, हिलोको कमल झैँ गम्केको मानिस हो ऊ।
आफै आफै लडेपछि शत्रुले नजितेर कसले जित्छ? आफै आफै लडेपछि शत्रुले नजितेर कसले जित्छ? मौका दिएपछि सिमाना उसले नमिचेर कसले मिच्छ? आफै आफै लडेपछि शत्रुले नजितेर कसले जित्छ? मौका दिएपछि सिमाना उसले नमिचेर कसले मिच्छ? आफ्नो खल्ती खुल्लै राखेर अर्कातिर नजर लगाएपछि, आफ्नो खल्ती खुल्लै राखेर अर्कातिर नजर लगाएपछि गोप्य अति गोप्य खजाना उसैले नझिकेर कसले झिक्छ?
पीर नगर सबै खुसी हाम्रै माझ हुनेछ, मात्र तिमी र म अमूल्य साँझ हुनेछ। पीर नगर सबै खुसी हाम्रै माझ हुनेछ, मात्र तिमी र म एउटा अमूल्य साँझ हुनेछ। धेरै हतार भयो चाँडै आउन, धेरै हतार भयो चाँडै आउन, खाली छन् मनका कोठा तिम्रै राज हुनेछ।
वर्णहीन वर्णशङ्कर जात जातका फसल छन्, प्रोटिन खाई बनाएका मोटा मोटा मसल छन्। वर्णहीन वर्णशङ्कर जात जातका फसल छन्, प्रोटिन खाई बनाएका मोटा मोटा मसल छन्। रोगी बढेका कि आरोग्यताको सचेतता, रोगी बढेका कि आरोग्यताको सचेतता, टोलै पछि औषधि र टोलै पछि अस्पताल र औषधिका पसल छन्।
फुल सम्झनुहोस् या काँडा फरक पर्दैन, फिक्का सम्झनुहोस् या गाढा फरक पर्दैन। फुल सम्झनुहोस् या काँडा फरक पर्दैन, फिक्का सम्झनुहोस् या गाढा फरक पर्दैन। जब आफ्नोपनको आवाज नै नरहेपछि नजिक सम्झनुहोस् या टाढा फरक पर्दैन।
जलाएर दियोलाई बालेको भन्छन्, जलाएर दियोलाई बालेको भन्छन्, सोझो रुखलाई काटेर ढालेको भन्छन्।
जलाएर दियोलाई बालेको भन्छन्, सोझो रुखलाई काटेर ढालेको भन्छन्। बुझ्नै गाह्रो भयो यो कलियुगको नियम पनि, बुझ्नै गाह्रो भयो यो कलियुगको नियम पनि, थुनेर सुगालाई पिजडामा पालेको भन्छन्। तिमीलाई देखेर फिदा भएँ म, तिमीलाई देखेर फिदा भएँ म, बाङ्गो बाङ्गो हेर्थेँ अलि सिधा भएँ म। तिमीलाई देखेर फिदा भएँ म, बाङ्गो बाङ्गो हेर्थेँ अलि सिधा भएँ म। भन्न मन त धेरै थियो समय छैन, भन्न मन त धेरै थियो समय छैन, अहिले I love you भन्दै बिदा भएँ म। धन्यवाद।
नितिन कुमारजीको मिठो मुक्तक सुन्ने अवसर मिल्यो, यहाँलाई धेरै धेरै धन्यवाद। अब फेरि हामी भूमिका पौडेलजीको मुक्तक सुन्नेछौँ। उहाँ लगत्तै हामी माधव सुवेदीजीको मुक्तक सुन्नेछौँ। माधव सुवेदीज्यूलाई तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
पीर नगर सबै खुसी हाम्रै माझ हुनेछ, मात्र तिमी र म अमूल्य साँझ हुनेछ। पीर नगर सबै खुसी हाम्रै माझ हुनेछ, मात्र तिमी र म एउटा अमूल्य साँझ हुनेछ। धेरै हतार भयो चाँडै आउन, धेरै हतार भयो चाँडै आउन, खाली छन् मनका कोठा तिम्रै राज हुनेछ। अर्को मुक्तक। कहीँ कतै अधुरो सोच नबनोस्, नभेट्ने गन्तव्यको खोज नबनोस्। कहीँ कतै अधुरो सोच नबनोस्, नभेट्ने गन्तव्यको खोज नबनोस्। अन्धकारमा यसरी छरोस् उज्यालो, अन्धकारमा यसरी छरोस् उज्यालो, मेरो जन्म पृथ्वीलाई बोझ नबनोस्। अर्को मुक्तक। जन्मिए पनि देशभक्त सपुत कोटा पुग्दैन, जन्मिए पनि देशभक्त सपुत कोटा पुग्दैन, अब त लाग्छ मेरो छोरासम्म लोटा पुग्दैन। जुन बेला पनि आउँछन् जिस्काउँदै मलाई, जुन बेला पनि आउँछन् जिस्काउँदै मलाई, के तिम्रा यादहरूलाई तिम्रै घरमा कोठा पुग्दैन।
भूमिका पौडेलज्यू हामीसँग जोडेर मिठो मिठो मुक्तक वाचन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्य दिनमा पनि हामी हजुरका यस्तै यस्तै मुक्तक सुन्न पाउने नै छौँ, पक्कै पनि हामी अपेक्षा गर्छौँ। अब भने फेरि म आसन ग्रहणतर्फ नै लाग्छु। साहित्यकार ऋषि बस्ताकोटीज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अब हामी मुक्तक वाचनतर्फ नै लाग्छौँ।
आजभोलि गाउँघर पनि सुनसान हुन थालेको छ। आजभोलि गाउँघर पनि सुनसान हुन थालेको छ। विदेशमा प्रविधिको विकासले उज्यालो बालेको छ। युवा पलायन भएर के फाइदा भएको छ यो देशलाई? युवा पलायन भएर के फाइदा भएको छ यो देशलाई? छिमेकी राष्ट्र मुलुकले आज छुट्टै कदम चालेको छ। धन्यवाद।
किन हो भरभराउँदा युवाहरू लुला भएका? किन हो छोराछोरी बाभन्दा ठुला भएका? यो बेला गणतन्त्र बोकेर अग्रगामी भिरको बाटो हिँड्नु छ। किन हो नौजवानहरू उही ड्याङका मुला भएका? यो चाहिँ अहिले हामीले गणतन्त्र त ल्याएछौँ, तर त्यसको अर्थ नपाई गोविन्द गाई जस्तो भएको छ। त्यसैले हामीले यो गणतन्त्रलाई पनि सुनिश्चित गर्न सक्यौँ भने नजिकै स्थानीय सरकारहरूले धेरै कुरा गर्न सक्दा रहेछन् भन्ने थाहा छ। त्यसलाई चाहिँ खर्चमा मात्रै नलैजाउँ, देशको परिस्थितिलाई, हाम्रो भाषा कलालाई पनि विकास गर्नतिर लागौँ भन्छु। अब अर्को एउटा मुक्तक भन्छु। जसका स्कुल ठुला उनै शिक्षा मन्त्री हाम्रो देशमा, जसका स्कुल ठुला उनै शिक्षा मन्त्री हाम्रो देशमा, जसका डोजर धेरै उनै भौतिक मन्त्री। कुरो खासमा जनता परिश्रमी छन् तर निमुखा र अति गरिब छन्, त्यसैले दण्डहीनताको पहाड चुलिएको छ हाम्रो देशमा। धन्यवाद।
धेरै धेरै धन्यवाद भीम राणाभाटज्यू, यहाँलाई मिठो मुक्तक सुन्ने अवसर मिल्यो। अब भने हामी अम्बिका भण्डारीज्यूको मुक्तक सुन्नेछौँ। लगत्तै हामी पोखरेली अल्पविरामज्यूको मुक्तक सुन्नेछौँ। अब भने अम्बिका भण्डारीज्यूलाई मुक्तक वाचन गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
म अलिकति लयमा गाउँछु, यहाँहरूले सुनिदिनुहोला। आज घाम भोलि बादल हुन आज घाम भोलि बादल हुन पनि सक्छ। भुइँको धुलो उड्दै शिखर छुन पनि सक्छ। आज घाम भोलि बादल हुन पनि सक्छ। भुइँको धुलो उड्दै आकाश छुन पनि सक्छ। जीवन एउटा सृष्टि हो, फुल्छ आफै झर्छ। जीवन एउटा सृष्टि हो, फुल्छ आफै झर्छ। आज हँसाउने भोलि आफै रुन पनि सक्छ। आज घाम भोलि बादल हुन पनि सक्छ। जीवन एउटा सृष्टि हो, आज फुल्छ झर्छ। आज हँसाउने भोलि आफै रुन पनि सक्छ। र अर्को मुक्तक। जिन्दगीको हरेक मोडमा तिमी छौ र हाँसेकी छु। जिन्दगीको हरेक मोडमा तिमी छौ र हाँसेकी छु। जहर परे आफै पिउँछु, तिमीलाई अमृत साँचेकी छु। जिन्दगीको हरेक मोडमा तिमी छौ र बाँचेकी छु। जहर परे आफै पिउँछु, तिमीलाई अमृत साँचेकी छु। तिमीलाई न्यानो घाममा, तिमीलाई न्यानो घाममा शीतल शिखरमा पुर्याउनु छ। तिमीलाई न्यानो घाममा शीतल शिखरमा पुर्याउनु छ। तिम्रो जीवन खोज्दा आफै भुमरीमा परेकी छु। जिन्दगीको हरेक मोडमा तिमी छौ र हाँसेकी छु। जहर परे आफै पिउँछु, तिमीलाई अमृत साँचेकी छु। तिमीलाई न्यानो घाममा शीतल शिखरमा पुर्याउनु छ। तिम्रो जीवन खोज्दा आफै भुमरीमा बाँचेकी छु। तिम्रो जीवन खोज्दा आफै भुमरीमा बाँचेकी छु। भुमरीमा बाँचेकी छु। हस्त, नमस्कार।
ल, एउटा जोक मुक्तक सुनाउँछु है। दाल चामल फोहोर भए नाङ्लोमा राखेर निफन्नुपर्छ। दाल चामल फोहोर भए नाङ्लोमा निफन्नुपर्छ। बन्धकीमा परेको सम्पत्ति बेलैमा निफन्नुपर्छ। दाल चामल फोहोर भए नाङ्लोमा निफन्नुपर्छ। बन्धकीमा परेको सम्पत्ति बेलैमा निफन्नुपर्छ। यो पुरानो युग होइन साथी, तिमीहरू जति नै तन्नेरी तरुनी भए पनि। यो पुरानो युग होइन साथी, तिमीहरू जति नै तन्नेरी तरुनी भए पनि घरको श्रीमतीलाई बोलाउँदा अबदेखि श्री दुई बुढी महारानी भन्नुपर्छ। धन्यवाद।
अचेल निन्द्रा लाग्दैन राति किन किन, अचेल निन्द्रा लाग्दैन राति किन किन, दुख्न थालेको छ देब्रे छाती किन किन। अचेल निन्द्रा लाग्दैन राति किन किन, दुख्न थालेको छ देब्रे छाती किन किन। जसलाई आफ्नो हृदय सुम्पिदिन्छ मान्छे, जसलाई आफ्नो हृदय सुम्पिदिन्छ मान्छे, उही भइजान्छ हृदयघाती किन किन। दोस्रो मुक्तक। भन्नुहोस् न मैले घाँटी कहिलेसम्म सुकाउनु पर्छ, भन्नुहोस् न मैले घाँटी कहिलेसम्म सुकाउनु पर्छ। म पनि मान्छे हुँ, कति पटक बताउनु पर्छ? भन्नुहोस् न मैले घाँटी कहिलेसम्म सुकाउनु पर्छ? म पनि मान्छे हुँ, कति पटक बताउनु पर्छ? सुनेर पनि नसुने झैँ गर्ने हे दमनकारी सरकार, सुनेर पनि नसुने झैँ गर्ने हे दमनकारी सरकार, म दलित हुँ, मैले कति लास चढाउनु पर्छ? धन्यवाद। अर्को मुक्तक, चन्द्र छुने चाहना हुँदाहुँदै जीवन सकियो। चन्द्र छुने चाहना हुँदाहुँदै जीवन सकियो, ऋणको मयल धुँदा धुँदै जीवन सकियो। चन्द्र छुने चाहना हुँदाहुँदै जीवन सकियो, ऋणको मयल धुँदा धुँदै जीवन सकियो। हाँसी हाँसी उसकै हुने सपना थियो मेरो, हाँसी हाँसी उसकै हुने सपना थियो मेरो, आखिर उसकै यादमा रुँदा रुँदै जीवन सकियो। अर्को मुक्तक, केही थान सपना अनि रहर बोकेर, केही थान सपना अनि रहर बोकेर, अब हिँड्नुपर्छ दिलमा पत्थर बोकेर। केही थान सपना अनि रहर बोकेर, अब हिँड्नुपर्छ दिलमा पत्थर बोकेर। कति बाँध्नु यो आँखाको बाँध फुटिराख्छ बरु, कति बाँध्नु यो आँखाको बाँध फुटिराख्छ बरु, सिक्नु छ हिँड्न आँखामा समुद्र बोकेर। केही थान सपना अनि रहर बोकेर। लास्ट मुक्तक चाहिँ, धेरै आगोसँग नखेल सबले यही भन्छन्, धेरै आगोसँग नखेल सबले यही भन्छन्, लाग्छ हत्कडी र नेल सबले यही भन्छन्। धेरै आगोसँग नखेल सबले यही भन्छन्, लाग्छ हत्कडी र नेल सबले यही भन्छन्। गीतामाथि हात राखेर पनि झुट नै बोलिन्छ यहाँ, गीतामाथि हात राखेर पनि झुट नै बोलिन्छ यहाँ, हरायो रे सत्य अचेल सबले यही भन्छन्। धन्यवाद।
मिठो मुक्तकको लागि विक्रम बिरहुलज्यूलाई धेरै धेरै धन्यवाद।
मलाई आज फेरि अप्ठ्यारोमा पार्यो उसले पनि, मलाई आज फेरि अप्ठ्यारोमा पार्यो उसले पनि, हाम्रो भएको राम्रो सम्बन्ध बिगार्यो उसले पनि। मलाई आज फेरि अप्ठ्यारोमा पार्यो उसले पनि, हाम्रो भएको राम्रो सम्बन्ध बिगार्यो उसले पनि। जसलाई मैले जीवनमा आफ्नो ठानी विश्वास गरिरहेँ, जसलाई मैले जीवनमा आफ्नै ठानी विश्वास गरिरहेँ, मुकुन्जल ठिक्क पारी बगालीमा छुरा मार्यो उसले पनि। मेरो तेस्रो मुक्तक, नसोध्नु म कसरी म भएँ त्यो त दूरको कुरा हो, नसोध्नु म कसरी म भएँ त्यो त दूरको कुरा हो, मन्दिरलाई पनि राम्रो बनाउने त गजुरको कुरा हो। नसोध्नु म कसरी म भएँ त्यो त दूरको कुरा हो, मन्दिरलाई पनि राम्रो बनाउने त गजुरको कुरा हो। कसैलाई ठिक अनि कसैलाई बेठिक लाग्न सक्छु, कसैलाई ठिक कसैलाई बेठिक लाग्न सक्छु, मलाई कसरी हेर्नुहुन्छ त्यो त हजुरको कुरा हो। मेरो तेस्रो मुक्तक, समय अनि परिस्थितिले टाढा सराएको मान्छे, समय अनि परिस्थितिले टाढा सराएको मान्छे, यहाँ आफ्नाहरूले पनि पराई गराएको मान्छे। समय अनि परिस्थितिले टाढा सराएको मान्छे, यहाँ आफ्नाहरूले पनि पराई गराएको मान्छे। गन्तव्य बिना पनि यो जीवनको सफर खोजिरहेछु, गन्तव्य बिना पनि यो जीवनको सफर खोजिरहेछु, मेरो खबर नसोध्नुहोस् महोदय, म त आफैसँग हराएको मान्छे। मेरो अन्तिम मुक्तक, यो अलिकति प्रेमिल लेख्ने कोसिस गरेको छु, मैले सायद धेरै प्रेमिल लेख्दिनँ। तिता मिठा जीवनका कुरा दिन मन छ, तिता मिठा जीवनका कुरा दिन मन छ, जे जे सक्छु सफरमा पुरा दिन मन छ। तिता मिठा जीवनका कुरा दिन मन छ, जे जे सक्छु यो सफरमा पुरा दिन मन छ। तर तन मन अनि जीवन मात्रै कहाँ हो र, तन मन अनि जीवन मात्रै कहाँ हो र, मेरी हुनेवालीलाई सिन्दुर अनि चुरा दिन मन छ। हस्, धन्यवाद।
निकै मिठो मुक्तकको निम्ति करण कपुर खनालज्यूलाई धेरै धेरै धन्यवाद।
धरतीको गीत। हेर्दा हेर्दै सेतो हिमाल कालो भयो भने, हेर्दा हेर्दै सेतो हिमाल कालो भयो भने, च्यातिएको ओजनको जालो भयो भने, हेर्दा हेर्दै सेतो हिमाल कालो भयो भने, च्यातिएको ओजनको जालो भयो भने, सम्झनु कि सङ्कटले घेर्न थाल्यो अब, सम्झनु कि सङ्कटले घेर्न थाल्यो अब, उल्टो पाल्टो मौसमको पालो भयो भने, जुन अहिले हामी भोगिरहेका छौँ। अलिकति प्रेमिल मुक्तक अब अर्को। तिमीलाई देख्दा पनि छटपटी हुन्छ, नदेख्दा झन् छटपटी हुन्छ। तिमीलाई देख्दा पनि छटपटी हुन्छ, नदेख्दा झन् छटपटी हुन्छ। सत्य भनौँ लेख्दा पनि छटपटी हुन्छ, नलेख्दा झन् छटपटी हुन्छ। औषधिविहीन मनोरोग नै रहेछ अनामिका, यो याद भन्ने कुरा पनि। औषधिविहीन मनोरोग नै रहेछ अनामिका, यो याद भन्ने कुरा पनि। लाग्छ तिम्रो बाटो छेक्दा पनि छटपटी हुन्छ, नछेक्दा झन् छटपटी हुन्छ। अब अर्को यो विसङ्गति विकृतिप्रति छेडछाड गरेको। घरि मोहर सुकामा रमायौँ हामी, घरि मोहर सुकामा रमायौँ हामी, घरि उखान टुक्कामा रमायौँ हामी। सत्य निष्ठा र सत्यको लडाइँ सकिएपछि, सत्य निष्ठा र न्यायको लडाइँ सकिएपछि सकिएछ, हेर्दा हेर्दै कुस्ती र मुक्कामा रमायौँ हामी। यो हाम्रो रमेश श्रेष्ठ दाईले संयोजन गरेर साहित्य पोस्टमा मुक्तकका श्रृङ्खला निकाल्नु भएको थियो। ल ऋषि भाइ तिम्रो पनि निकाल्नु पर्यो भन्नुभयो, अनि त्यसमा प्रकाशित भएको थियो। हिलोको कमल शीर्षकमा लेखेको छु। लहराहरू झैँ लम्केको मानिस हो ऊ, लहराहरू झैँ लम्केको मानिस हो ऊ, चोटहरूबाट चम्केको मानिस हो ऊ, दुःखहरूले पनि दुखाउँदैन उसलाई, दुःखहरूले पनि दुखाउँदैन उसलाई, हिलोको कमल झैँ गम्केको मानिस हो। अर्को एउटा, अलोकतान्त्रिक निर्णयको राजधानी जस्तो, अलोकतान्त्रिक निर्णयको राजधानी जस्तो, सीमा नदीबाट बेचिएको आफ्नै पानी जस्तो, अपनत्वविहीन सिलसिलाहरूले घेरिँदा लाग्छ, अपनत्वविहीन सिलसिलाहरूले घेरिँदा लाग्छ, हामी बनिरहेछौँ खैर अपत्यारिलो कहानी जस्तो। म अहिले प्रवासमा छु। अब एउटा त्यस्तै गीत, एउटा त्यस्तै मुक्तक सुनाऊ अनि त्यस पछाडि म बिदा हुन्छु। छातीमा टाँसिरह्यो देश भन्ने शीर्षकमा राखेको छु। अनि अर्को एउटा सैद्धान्तिक बहस यहाँहरूले गर्नुभयो होला। अलि अगाडि भक्तपुरमा एकचोटि म यस्तै जमघटमा मलाई मुक्तक वाचन गर्न भनियो। मुक्तकमा शीर्षक राख्ने कि नराख्ने भन्ने ठुलो बहस चलिरहँदो रहेछ। म चाहिँ राख्नुपर्छ भन्ने पक्षमा छु। किन भन्नु होला भने कसैले चाहिँ साभार गर्नु पर्यो भने यो सङ्ग्रहको फलानु मुक्तक भन्न सजिलो हुन्छ अनुसन्धान गर्नको लागि, एउटा कुरा। अर्को कुरो मुक्तक लेख्नुभन्दा कलात्मक तरिकाले शीर्षक राख्ने हो भने शीर्षक राख्न झन् गाह्रो छ, त्यो पनि मुक्तकारलाई चुनौती हो। त्यसकारण राखे पनि ठिकै होला, नराखे पनि ठिकै होला, तर म चाहिँ मुक्तकको शीर्षक राख्नुपर्छ र मुक्तक आफैमा निचोड हो, त्यसको पनि निचोड शीर्षक हो, त्यो चाहिँ झन् मुक्तकारलाई चुनौती भन्ने मेरो चाहिँ धारणा छ। छातीमा टाँसिरह्यो देश। फेसबुकमा आजभोलि फेस देखाउन छोडिदियो, फेसबुकमा आजभोलि फेस देखाउन छोडिदियो, फुलेका ती सेताम्मे आफ्ना केस देखाउन छाडिदियो, भूगोलमा कोरिएका रेखाले मात्रै राष्ट्रियता बोल्दैन भनी, भूगोलमा कोरिएका रेखाले मात्रै राष्ट्रियता बोल्दैन भनी, छातीमा टाँसिरह्यो तर देश देखाउन छोडिदियो। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। सरको मिठा मिठा मुक्तकहरू सुन्ने अवसर मिल्यो।
सोचेको छु न्यूनतामै हरदम सुखी हुन्छु, सोचेको छु न्यूनतामै हरदम सुखी हुन्छु, मै मात्र हुँ भन्नेहरू सम्झिन्छु र दुखी हुन्छु। सोचेको छु न्यूनतामै हरदम सुखी हुन्छु, मै मात्र हुँ भन्नेहरू सम्झिन्छु र दुखी हुन्छु। शिरमा राखेकाले त प्राय दुखाएकै छन्, शिरमा राखेकाले त प्राय दुखाएकै छन्, हृदयमा सजाएका सम्झिन्छु र खुसी हुन्छु। अब अर्को एउटा मुक्तक छ, यो चाहिँ लक्ष्मण सरलाई सम्झेर लेखेको। मान्छे सोच र चिन्तनले महान देखिन्छ, मान्छे सोच र चिन्तनले महान देखिन्छ, हिरा जति पारदर्शी उति मूल्यवान देखिन्छ। मान्छे सोच र चिन्तनले महान देखिन्छ, हिरा जति पारदर्शी उति मूल्यवान देखिन्छ। उमेर भन्नु अङ्क बाहेक केही होइन आखिर, उमेर भन्नु अङ्क बाहेक केही होइन आखिर, मन सुन्दर हुने मान्छे सधैँ जवान देखिन्छ। अब एउटा मुक्तक आफैले सम्झेर लेखेको। पासा छाडेर गुलाब बोकिरहेछ शकुनी पनि, पासा छाडेर गुलाब बोकिरहेछ शकुनी पनि, घटेसी बाघ जङ्गलमा उदास छे बघिनी पनि। पासा छाडेर गुलाब बोकिरहेछ शकुनी पनि, घटेसी बाघ जङ्गलमा उदास छे बघिनी पनि। यो कलीमा कृष्ण जस्तै भाग्यमानी को छ? यो कलीमा कृष्ण जस्तै भाग्यमानी को छ? जोसित छिन् हरदम राधा पनि रुक्मिणी पनि। धन्यवाद।
मिठो मुक्तक सुन्ने अवसर मिल्यो, यहाँलाई धेरै धेरै धन्यवाद ईश्वरमणि अधिकारीज्यू।
छल्किरहोस् प्रेमिल छनक मलाई पनि लाग्छ, तिम्रै कारण होस् मुहारमा चमक मलाई पनि लाग्छ। छल्किरहोस् प्रेमिल छनक मलाई पनि लाग्छ, तिम्रै कारण होस् मुहारमा चमक मलाई पनि लाग्छ। रुनै परे सँगै रौँला, एक्लै दुखी नहुनु है, सहयात्री हुँ यति भन्ने हक मलाई पनि लाग्छ। अर्को एउटा, एक होइन सिँगै हुल पसेका छन्, सक्छौँ भनेरै त होला कम्मर कसेका छन्। एक होइन सिँगै हुल पसेका छन्, सक्छौँ भनेरै त होला कम्मर कसेका छन्। बालीको चिन्ता लिनै पर्दैन अब, मकैको सुरक्षा गर्न बाँदर बसेका छन्। अन्तिम एउटा, कमजोरी अघि सार्न थाल्छन् कुरा नमिलेपछि, बिस्तारै बोली बार्न थाल्छन् कुरा नमिलेपछि। कमजोरी अघि सार्न थाल्छन् कुरा नमिलेपछि, बिस्तारै बोली बार्न थाल्छन् कुरा नमिलेपछि। टेको पाएकै भरमा के को अहङ्कार गर्नुहुन्छ, उचाल्नेहरू नै पछार्न थाल्छन् कुरा नमिलेपछि। धन्यवाद।
आफै आफै लडेपछि शत्रुले नजितेर कसले जित्छ? आफै आफै लडेपछि शत्रुले नजितेर कसले जित्छ? मौका दिएपछि सिमाना उसले नमिचेर कसले मिच्छ? आफै आफै लडेपछि शत्रुले नजितेर कसले जित्छ? मौका दिएपछि सिमाना उसले नमिचेर कसले मिच्छ? आफ्नो खल्ती खुल्लै राखेर अर्कातिर नजर लगाएपछि, आफ्नो खल्ती खुल्लै राखेर अर्कातिर नजर लगाएपछि गोप्य अति गोप्य खजाना उसैले नझिकेर कसले झिक्छ? अब एउटा सुनाउँछु। कानै चिरुवाको बिगबिगी भोग्नु परेको छ, कानै चिरुवाको बिगबिगी भोग्नु परेको छ, डमरू भिरुवाको बिगबिगी भोग्नु परेको छ। कानै चिरुवाको बिगबिगी भोग्नु परेको छ, डमरू भिरुवाको बिगबिगी भोग्नु परेको छ। सधैँ यस्तै मात्र भइरहने मेरो देशमा। कानै चिरुवाको बिगबिगी भोग्नु परेको छ, डमरू भिरुवाको बिगबिगी भोग्नु परेको छ। सधैँ यस्तै मात्र भइरह्यो मेरो देशमा, आफै घिचुवाको बिगबिगी भोग्नु परेको छ। धन्यवाद।
धेरै धेरै धन्यवाद उपेन्द्र प्रभावीज्यू, यहाँको मिठो मुक्तक सुन्ने अवसर मिल्यो।
आँधी हुरी चलाउँछ त्यति मात्रै हो, हरेक दिन गलाउँछ त्यति मात्रै हो। आँधी हुरी चलाउँछ त्यति मात्रै हो, हरेक दिन गलाउँछ त्यति मात्रै हो। तिमी माया माया भन्दै ज्यानै फाल्न नखोज, मायाले दिल जलाउँछ त्यति मात्रै हो। दोस्रो मुक्तक। समय चक्रको एक कडी रहेछ जिन्दगी, समय चक्रको एक कडी रहेछ जिन्दगी, वासनाको भुमरीमा सडिरहेछ जिन्दगी। समय चक्रको एक कडी रहेछ जिन्दगी, वासनाको भुमरीमा सडिरहेछ जिन्दगी। रोकिन पनि नमिल्ने, कहीँ पनि नपुगिने, बस घण्टाघरको घडी रहेछ जिन्दगी। धन्यवाद।
धेरै धेरै धन्यवाद प्राञ्जलज्यू, यहाँको मिठा मिठा मुक्तकहरू सुन्ने अवसर मिल्यो।
वर्णहीन वर्णशङ्कर जात जातका फसल छन्, प्रोटिन खाई बनाएका मोटा मोटा मसल छन्। वर्णहीन वर्णशङ्कर जात जातका फसल छन्, प्रोटिन खाई बनाएका मोटा मोटा मसल छन्। रोगी बढेका कि आरोग्यताको सचेतता, रोगी बढेका कि आरोग्यताको सचेतता, टोलै पछि औषधि र टोलै पछि अस्पताल र औषधिका पसल छन्। अर्को छ, केही त थप सिक्नुपर्छ भन्ने नै ठान्दैनन्, केही त थप सिक्नुपर्छ भन्ने नै ठान्दैनन्, नसिकिकन कुनै पनि मान्छेले जान्दैनन्। केही त थप सिक्नुपर्छ भन्ने नै ठान्दैनन्, नसिकिकन कुनै पनि मान्छेले जान्दैनन्। समस्या तब अझै बढ्छ जब, समस्या तब अझै बढ्छ जब बिउजेका मान्छेहरू पनि उठ्न मान्दैनन्। धन्यवाद।
निकै नै मिठो मुक्तक सुन्ने अवसर मिल्यो। धेरै धेरै धन्यवाद लक्ष्मण थापाज्यू यहाँलाई।
तिमी बिना बाँच्दिन म भनिदिएसी पाइयो, खल्तीबाट 2-4 हजार गन्दिएसी पाइयो। तिमी बिना बाँच्दिन म भनिदिएसी पाइयो, खल्तीबाट 2-4 हजार गन्दिएसी पाइयो। वा कली कति सस्तो बनाइस् माया, वा कली कति सस्तो बनाइस् माया, पल्सर बाइकको धनी बन्दिएसी पाइयो। धन्यवाद।
देश बदलियो छोराको भेष बदलियो, राजधानी बनाएपछि परिवेश बदलियो। देश बदलियो छोराको भेष बदलियो, राजधानी बनाएपछि परिवेश बदलियो। परदेशी छोराको बाटो कुरी बसेका। देश बदलियो छोराको भेष बदलियो, राजधानी बनाएपछि परिवेश बदलियो। परदेशी छोराको बाटो कुरी बसेका बाबुआमाको यता कालो केश बदलियो। मेरो दोस्रो मुक्तक। मेरो हातमा राखेर पैसाको थैली थमाइदिनुहुन्छ, श्रीमानज्यूले ल्याएर महिनाको कमाइदिनुहुन्छ। मेरो हातमा राखेर पैसाको थैली थमाइदिनुहुन्छ, श्रीमानज्यूले ल्याएर महिनाको कमाइदिनुहुन्छ। ढुक्क हुनुहोस् बाबा, ज्वाइँ भगवान जस्तो पाएको छु। मेरो हातमा राखेर पैसाको थैली थमाइदिनुहुन्छ, श्रीमानज्यूले ल्याएर महिनाको कमाइदिनुहुन्छ। ढुक्क हुनुहोस् बाबा, ज्वाइँ भगवान जस्तो पाएको छु। आफू लडेर भए पनि मेरो हात समाइदिनुहुन्छ। तेस्रो मुक्तक। बाबाले दिँदैनन् यसै आँगन पोलेर लैजानुपर्छ, विश्वास छैन बाबालाई वंश खोलेर लैजानुपर्छ। बाबाले दिँदैनन् यसै आँगन पोलेर लैजानुपर्छ, विश्वास छैन बाबालाई वंश खोलेर लैजानुपर्छ। प्रेममा पारी भगाएर लैजान्छु नभन न प्रिय मलाई। बाबाले दिँदैनन् यसै आँगन पोलेर लैजानुपर्छ, विश्वास छैन बाबालाई वंश खोलेर लैजानुपर्छ। प्रेममा पारी भगाएर लैजान्छु नभन न प्रिय मलाई। मान राखी बाबाको समाजमा आँगन पोलेर जानुपर्छ। हस्त, धन्यवाद।
आऊ हामी तिम्रो विचारसँग लड्छौँ, आऊ हामी तिम्रो विचारसँग लड्छौँ, तिमी उठाउँछौ भने हतियार धारसँग लड्छौँ। आऊ हामी तिम्रो विचारसँग लड्छौँ, तिमी उठाउँछौ भने हतियार धारसँग लड्छौँ। खबरदार, एक इन्च सीमा मिच्न पाउँदैनौ, यदि मिच्यौ भने तिम्रा हरेक प्रहारसँग लड्छौँ। बग्दछ नदी अटुट भनेको हुँ, बग्दछ नदी अटुट भनेको, फुटेका भाइहरूलाई जुट भनेको हुँ। बग्दछ नदी अटुट भनेको, फुटेका भाइहरूलाई जुट भनेको, यति भन्दैमा मेरो हातमा हत्कडी लगाइयो, मैले त केवल सुतेकालाई उठ भनेको। अब शृङ्गारिक मुक्तक राख्न चाहन्छु एउटा। आज फेरि उनलाई भेटेर आएँ, आज फेरि उनलाई भेटेर आएँ, मनको तल तल मेटेर आएँ। आज फेरि उनलाई भेटेर आएँ, मनको तल तल मेटेर आएँ, मनै अमिलो बनाएर बसेकी रहेछन् उनी, त्यही अमिलोमा चिनी फेटेर आएँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद एकदन्त सर, यहाँको मिठो मिठो मुक्तकहरू सुन्ने अवसर मिल्यो।
रमाउ कसले भन्यो रमाउन पर्दैन, रमाउ कसले भन्यो रमाउन पर्दैन, मात्र जिउन सिक जमाउन पर्दैन। मलाई थाहा छ राम्रैसँग थाहा छ, मलाई थाहा छ राम्रैसँग थाहा छ, कात्रो किन्नलाई करोड कमाउनु पर्दैन। हस्त, धन्यवाद।
मिठो मुक्तक वाचन गरिदिनु भएकोमा सुरज सर यहाँलाई धेरै धेरै धन्यवाद। अब भने मुक्तक वाचनतर्फ नै लाग्छौँ। अब मुक्तक वाचन गरिदिनु हुनका निम्ति सुषमा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सङ्कटा अनि 7.5 को दशा चलिरहेको बेला केटीसँग मस्किन नजाउन मेरो मुटु जलिरहेको बेला। सङ्कटा अनि 7.5 को दशा चलिरहेको बेला केटीसँग बोल्न नजाउन, केटीसँग मस्किन नजाउन मेरो मुटु जलिरहेको बेला। दुश्मनले नि घिउ नछर्किन कहाँ छोड्छन् र, दुश्मनले नि घिउ नछर्किन कहाँ छोड्छन् र, तिम्रो र मेरो झगडाको आगो बलिरहेको बेला। र मेरो दोस्रो मुक्तक, केश झर्नु पातलो हुनु चायाले रहेछ, शीत झर्नु ओझल पार्नु रुखको छायाले रहेछ। केश झर्नु पातलो हुनु चायाले रहेछ, शीत झर्नु ओझल पार्नु रुखको छायाले रहेछ। जिन्दगी किन राम्रोसँग चलेको छैन सोच्थे, जिन्दगी किन राम्रोसँग चलेको छैन सोच्थे, आखिर विश्वासघात गर्ने त मायालु रहेछ। र तेस्रो मुक्तक, तिम्रो एटिट्युड अनि मेरो रिस कहिल्यै गएन, तिम्रो एटिट्युड अनि मेरो रिस कहिल्यै गएन, त्यसैले गर्दा राम्रो सम्बन्ध कहिल्यै भएन। तिम्रो एटिट्युड अनि मेरो रिस कहिल्यै गएन, त्यसैले गर्दा राम्रो सम्बन्ध कहिल्यै भएन। सोचे जस्तो माया अनि जिन्दगी कहाँ हुने रहेछ र, सोचे जस्तो माया अनि जिन्दगी कहाँ हुने रहेछ र, सम्बन्ध रोज्न खोज्दा खोज्दा भाग्य नै रहेन। धन्यवाद।
अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। हामी मुक्तक मञ्च केन्द्रीय समितिको नियमित मुक्तक वाचनको 198औं श्रृङ्खलामा जोडिएर यहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नु भएकोमा यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दै अब भने यस मुक्तक मञ्च केन्द्रीय समितिका अध्यक्षज्यूलाई आदरणीय श्री रामजी प्रसाद आचार्यज्यूलाई कार्यक्रमलाई समापन गरिदिनु हुनका निम्ति अनुरोध गर्दै म आजको कार्यक्रम सञ्चालक सस्मिता ओझा एउटा मुक्तक राख्दै छुटिन चाहन्छु। मेरो मुक्तक यसरी सुरु हुन्छ। फुल सम्झनुहोस् या काँडा फरक पर्दैन, फिक्का सम्झनुहोस् या गाडा फरक पर्दैन। फुल सम्झनुहोस् या काँडा फरक पर्दैन, फिक्का सम्झनुहोस् या गाडा फरक पर्दैन। जब आफ्नोपनको आवाज नै नरहेपछि नजिक सम्झनुहोस् या टाढा फरक पर्दैन। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक सस्मिता सस्मी। यस संस्थाका सल्लाहकार सम्मानित आजीवन सदस्य आदरणीय पोखरेली अल्पविराम दाजु, त्यस्तै गरेर लक्ष्मण थापा सर, त्यस्तै गरेर आज हामीले ऋषि सरलाई पनि यहाँ पाएका छौँ। धेरै पहिला मैले उहाँको नाम सुनेको थिएँ, आज प्रत्यक्ष रूपमा यसरी मुक्तकसहित भेटघाट हुन पाइयो, खुसी लागेको छ। हजुरलाई सधैँ पोखराले आमन्त्रण गरिरहन्छ, आउँदाखेरि पोखरेली कार्यक्रमहरूमा अवश्य पनि आउनुहोला, यो निम्तो पनि छ हजुरलाई। त्यस्तै गरेर भीम सर, ईश्वरमणि सर हुनुहुन्छ, रूपेन्द्र दाई हुनुहुन्छ, अम्बिका दिदी हुनुहुन्छ। धेरै पछाडि मुक्तक मञ्चमै लामो समय काम गर्नुभएका एकदत्त लम्साल सर पनि यहाँ आज जोडिनु भएको छ, खुसी लागेको छ। मिथ्या उपन्यासका लेखक दीपक पराजुली सर हुनुहुन्छ, प्रकाश दाई हुनुहुन्छ, अमृत सर हुनुहुन्छ। त्यस्तै गरेर आजको यो कार्यक्रमलाई युट्युबमा प्रसारण गर्नका निम्ति हाम्रो कटेल सर लगायतको टिम हुनुहुन्छ, यहाँहरूलाई पनि विशेष आभार सहित उपस्थित सम्पूर्णलाई पुनः एकचोटि मुक्तकमय अभिवादन छ। मुक्तकको उत्थान हाम्रो अभियान भन्ने मूल उद्घोषलाई आत्मसात गर्दै विगत लामो समयदेखि मुक्तकको क्षेत्रमा क्रियाशील संस्था मुक्तक मञ्चले पछिल्लो समय सामाजिक सञ्जालमा हरेक दिन साँझ 8 बजे टिकटकमा मुक्तक वाचन गर्दै आइरहेको छ। थुप्रै मैले टिकटकमा मुक्तक वाचन गरेका साथीहरू जसलाई भौतिक रूपमा हामीले भेटेका थिएनौँ, आज यहाँनिर देखेको छु, खुसी लागेको छ। र हामी पुस्तकालय पनि सञ्चालन गरिरहेका छौँ। यहाँहरू आफ्नो समय मिलेसम्म लेकसाइडको खरे स्टेट नम्बर 20मा हाम्रो चाहिँ पुस्तकालय छ, मुक्तक मञ्चले बनाएको। तपाईँहरू अवश्य पनि आउनुहोला भन्दै समय निकै घर्किएको छ, म मेरा मुक्तक राख्छु र कार्यक्रम समापन हुनेछ। विदेश जान नपर्ने परिवेश कहिले बन्छ? काम खोज्न विदेश जान नपर्ने परिवेश कहिले बन्छ? कमारालाई यो भूमि विशेष कहिले बन्छ? एउटा आउँछ लुट्छ, अर्को आउँछ लुट्छ, नेताज्यू भनिदिनुहोस् यसरी यो देश कहिले बन्छ? र अर्को एउटा मुक्तक मैले नि बिर्सिसकेका थिएँ, यहाँ सन्देश भाइलाई मुक्तक लेख्न सिकाउँदाखेरि एउटा त्यहीँ लेखेका थिएँ, त्यतिखेरै फाल्या मुक्तक भाइले चाहिँ कण्ठ गरेर आउनु भएको रहेछ, खुसी लाग्यो र मैले पनि त्यो कण्ठ गरेँ, त्यही सुनाउँछु। यो मनभित्रको मनसुन उतै उतै गइदिए, बादलमाथि उड्ने चरीले सन्देश लैदिए। यो मनभित्रको मनसुन उतै उतै गइदिए, बादलमाथि उड्ने चरीले सन्देश लैदिए। हेर्छु छुन्छु एक भूगोल माया गर्छु र पनि कति कुरा गर्थेँ होला, तस्बिर बोल्ने भइदिए। धन्यवाद। यो मुक्तकसँगै यहाँहरूको यो अमूल्य समयप्रति आभार प्रकट गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछौँ। हवस् त, नमस्कार, जय मुक्तक।